तिमीहरू ममा रह्यौ भने, मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो तिमीहरू माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। अब यहाँनिर शर्त छ फेरि, तपाईँ र मैले जे माग्यो त्यही पाउने होइन, तर पहिला तपाईँ र म उहाँसँग गाँसिएर रहेको हुनु पर्यो। अनि यदि हामी उहाँसँग गाँसिएर रहन्छौँ भने उहाँको कुरा तपाईँ र मसँग रहन्छ। उहाँ वास्तवमा परमेश्वरको इच्छा पुरा गर्न आउनु भएको, उहाँले परमेश्वरको इच्छा पुरा गरेर जानुभयो र परमेश्वरको इच्छा के हो भन्ने हामीलाई थाहा हुन्छ यदि हामी उहाँसँग गाँसिएर रहन्छौँ भने। मेरो जीवनमा परमेश्वरको इच्छा यो रहेछ। अनि यदि उहाँको इच्छा हाम्रो जीवनमा के हो भनेर हामी उहाँमा रहँदा हामीलाई थाहा हुन्छ भने हामीले माग्दा पनि उहाँकै इच्छा अनुसार उहाँलाई महिमा हुने कुरा हामीले माग्छौँ क्या। पहिला हामी उहाँमा रहन्छौँ, उहाँमा रहँदाखेरि उहाँको कुरा हामीमा रहन्छ, उहाँको कुरा हामीमा रहन्छ भने त्यो कुराले चाहिँ परमेश्वरको महिमा लिने इच्छाहरू हामीलाई देखाइदिन्छ। यो कुरा चाहिँ परमेश्वरको हो, यो थोक चाहिँ परमेश्वरको हो, यो इच्छा चाहिँ परमेश्वरको हो। अनि त्यो इच्छा जब तपाईँ र हामीले माग्छौँ नि, परमेश्वरले पुरा गर्नुहुन्छ भन्छ। होइन भने तपाईँ र मैले मुखले जति प्रार्थना गऱ्यो भने कति प्रार्थनाहरू यदि हाम्रो स्वार्थ र इच्छा अनुसार छ भने त्यो कुराहरू पुरा हुँदैन। तर वचनले के भन्नुहुन्छ भन्दाखेरि प्रार्थना गर, तिमीहरू मसँग रहौ, मेरो कुरा तिमीहरूसँग रहनेछ, परमेश्वरको इच्छा के हो त्यो तिमीहरूसँग रहनेछ, अनि त्यस अनुसार तिमीहरूले प्रार्थना गर्छौ भने तिमीहरूले प्रार्थना गरेको कुराहरू पुरा हुनेछ, तिमीहरूको त्यस कुराहरू तिमीहरूको निम्ति मैले गरिदिनेछु।